नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। कोरोना महामारीका बीच नेपाल उद्योग वाणिज्य महासंघ चुनावमा होमियो। आगामी मंसिर 11, 12 र 13 गते निर्वाचन कार्यतालिका। महासंघको निर्वाचनमा दुई प्यानल चुनावी मैदानमा। तिहारमा भारतबाट सयपत्री फूल आयात नहुने, उपत्यकामा 15 लाख माला खपत हुने प्रक्षेपण। तिहारमा 12 करोडको फूलको कारोबार हुने व्यवसायीको अनुमान। कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापना गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। खेतीयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्य। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 10.82 अङ्कले बढेर परिसूचक 1718.49 अङ्कमा 198 कम्पनीका 4 अर्ब 82 करोड बढीको कारोबार। र डडेलधुराका आरन व्यवसायी सङ्कटमा। पुस्ताौंदेखि अँगालेको आरन पेसालाई आधुनिकीकरण गर्न नसक्दा युवा पुस्ताले चासो दिएनन्। पुस्ता हस्तान्तरण नहुँदा पेसा नै लोप हुने खतरामा। बिजनेस टुडेको सुरुमा एफएनसीसीआई चुनाव सम्बन्धी न्युज। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा मंसिर 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने भएको छ। कोरोना संक्रमणका कारण निर्वाचन पटक पटक सर्दै आएको थियो। उद्योग वाणिज्य महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वत अध्यक्षमा नियुक्त हुने छन् भने वरिष्ठ उपाध्यक्षका लागि दुई प्यानलमा चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधान भिड्ने पक्का भएको छ। एक रिपोर्ट।
दर्शकवृन्द नमस्कार। यति बेला हामी उद्योग वाणिज्य महासंघमा आइपुगेका छौँ। यहाँ निर्वाचनको माहौल चलिरहेको छ। गत वर्षको चैतमा हुने भनिएको निर्वाचन कोभिड-19 को असरको कारण यस वर्ष 2077 को मङ्सिरमा हुने भएको छ। विशेष गरी वरिष्ठ उपाध्यक्षको पद कसले जित्ला भन्ने होडबाजी पनि चलिरहेको अवस्था छ। यसै विषयमा केन्द्रित रहेर यहाँको निर्वाचन माहौल के कस्तो रहेको छ आज हामी बुझ्नेछौँ। सर, हजुरको शुभ नाम?
मेरो टङ्कप्रसाद दुलाल।
हजुर पनि यहाँ उम्मेदवारीको लागि दर्ता गर्न आउनु भएको छ होइन, के छ अवस्था?
इटहरी उद्योग वाणिज्य सङ्घको तर्फबाट मलाई पनि यो खुल्लातर्फ नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समितिमा उम्मेदवारी मनोनयन भएको छ।
मनोनयन भइसक्यो।
हजुर,
ढकालज्यूलाई नै सपोर्ट गर्नुको, समर्थन गर्नुको एउटा कारण चाहिँ के हो बताइदिनुहोस् न।
उहाँले आफ्नो व्यावसायिक
प्रधानज्यूलाई पनि त तपाईँले सपोर्ट गर्न सक्नुहुन्थ्यो, ढकालज्यू नै किन छान्नुभयो?
है, उहाँ प्रधानजी पनि मेरो मित्र हुनुहुन्छ होइन। ढकालजीलाई किन गर्नु, उहाँ एउटा व्यावसायिक सेक्टरमा अगाडि बढेको मान्छे, विभिन्न निकाय विभिन्न अर्गनाइजेसनहरूमा जिल्ला तह नगर तहमै उहाँको एउटा डेभलप भएको, त्यस्तो विभिन्न धेरै त्यस्ता ठाउँहरू भएको, उहाँले त्यसलाई म्यानेज गरिराख्नु भएको र अब उहाँलाई यो नेतृत्वमा ल्याउनको लागि हामी उहाँलाई नै पहल गर्दैछौँ कि तपाईँ जस्तो मान्छे आउनुपर्छ नेपाल उद्योग वाणिज्य महासङ्घमा, जसले केही कामहरू गर्न सक्नुहुन्छ।
सर, हजुरको शुभ नाम?
गजेन्द्र कुमार भगत।
अहिले त विशेष गरी चाहिँ वरिष्ठ उपाध्यक्षको लागि चाहिँ दुईजना मनोनित हुनुभएको छ होइन, हजुरको समर्थन चाहिँ कसलाई छ?
अब अहिले चाहिँ हेर्नुहोस्, दुईजनाले आफ्नो उम्मेदवारी घोषणा गरेका छ होइन। एउटा किशोर प्रधान समूह छ, एउटा चाहिँ चन्द्र ढकाल समूह छ। दुवैजना सक्षम नेतृत्व छ, दुवैजनाले अब यो व्यावसायिक क्षेत्रलाई राम्रो गर्न सक्छ। त्यसमध्ये चाहिँ अब हामीले छान्नुपर्ने कुराहरू छ। अब किशोर प्रधान वास्तवमा एउटा सदस्य बढीदेखि लिएर तपाईँको जिल्लाको उपाध्यक्ष अध्यक्ष हुँदै तपाईँको विभिन्न चरण पार गर्दै तपाईँको प्रदेश हुँदै तपाईँको केन्द्रमा चाहिँ यसरी अनुभव लिँदै लिँदै आएको छ। त्यसले गर्दाखेरि
यो अनुभव मात्र भएर भएन नि त होइन र, यहाँ त कार्य पनि गर्नु पर्यो नि, अनुभवले मात्र त काम गर्दैन होला नि त।
अनुभवसँगै काम पनि चाहिन्छ। त्यसले गर्दाखेरि उहाँसँग अनुभव छ, उहाँसँग चाहिँ जुझारुपन छ।
निर्वाचनको चहल पहल चलिरहेको छ, कस्तो छ अवस्था, के छ?
सधैँको निर्वाचनभन्दा यसपालि अलिक फरक किसिमको निर्वाचन हुन गइरहेको छ।
कस्तो फरक भन्नाले?
अब कोभिडको कारणले गर्दा हामीले यो स्वास्थ्य सम्बन्धी मापदण्डलाई पालना गर्नुपर्ने कारणले गर्दा यसको साधारण सभा पनि भर्चुअल माध्यमबाट हुँदैछ। त्यसै गरी निर्वाचन पनि भिडभाड नहोस् र यो कोरोनाको कोभिडको चाहिँ सङ्क्रमण फैलिन नपाओस् भनेर हामीले एकै ठाउँमा गर्दा भिडभाड हुन्छ भनेर हामीले फरक फरक ठाउँमा 3 ठाउँमा गर्ने सोच बनाएका छौँ।
सर, विभिन्न पदको लागि उम्मेदवारी दर्ता गर्नेको अन्तिम मिति चाहिँ कहिले रहेको छ?
मङ्सिर 4 गते 5 बजीसम्म को लागि हामी टाइम निर्धारण गरेका छौँ र त्यहाँसम्म परेका दरखास्तहरूको छानबिन, दायी विरोध, फिर्ता लिने सबै प्रक्रिया पुरा गरिसके पछाडि हामी चाहिँ मङ्सिरको 13 गते मतदान मार्फत निर्वाचन सम्पन्न गर्छौँ।
दर्शकवृन्द, विभिन्न पदको लागि उम्मेदवारी दर्ता गर्नेको अन्तिम मिति मङ्सिर 4 गते रहेको छ भने निर्वाचन हुने मिति मङ्सिर 11 देखि 3 दिनसम्म रहेको छ। विशेष गरी उद्यमी र व्यवसायको हितको लागि स्थापित भएको महासंघमा राजनीतिकरण सुरु भएको देखिएको छ। त्यसैगरी यस वर्ष वरिष्ठ उपाध्यक्षको पद कसले हासिल गर्ला भन्ने हेर्न बाँकी नै छ। क्यामेरामा निखिल कपालीका साथमा रसिला कार्की, काठमाडौँ।
नेपाली चाड तिहारका लागि छिमेकी भारतबाट सयपत्री फूल आयात नहुने भएको छ। तिहारमा 15 लाख माला खपत हुने प्रक्षेपण सहित स्वदेशी उत्पादनबाटै धानेर आयात नगरिने भएको हो। कोभिड-19 को प्रभावले मालाको खपत कम हुने हुँदा र स्वदेशी उत्पादन पर्याप्त भएकोले बजार माग धान्ने भएकोले व्यवसायीहरूले आयात नगर्ने भएका छन्।
स्वदेशमै उत्पादन भएको फूल पर्याप्त भएको तथा अघिल्लो वर्षभन्दा खपत कम हुने भएकोले माला आयात नगरिने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। यो वर्ष 25 लाख माला आवश्यक पर्ने अनुमान गरिएको छ। गत वर्ष 25 लाख माला खपत भएको थियो। गत वर्ष 22 लाख माला स्वदेशमै उत्पादन भएको थियो। अपुग 3 लाख माला भारतबाट आयात गरिएको थियो। स्थानीय उत्पादनले माग बजार धान्न नसकेपछि सयपत्री माला भारतबाट आयात हुने गरेको थियो। यो वर्ष मुलुककै फूलको उत्पादन राम्रो भएकोले पनि आयात गर्नुपर्ने अवस्था नभएको उहाँको भनाइ छ। गत वर्ष तिहारमा 17 करोड रुपैयाँको फूलको कारोबार भएकोमा यो वर्ष 12 करोडको कारोबार हुने व्यवसायीले अनुमान गरेका छन्। गत वर्ष सयपत्रीको प्रतिमाला 55 देखि 65 रुपैयाँ रहेकोमा यो वर्ष 60 देखि 70 रुपैयाँ रहेको छ। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउने गरिएको थियो। तिहारको लक्ष्मी पूजाको दिनदेखि मालाको खपत धेरै हुने गर्छ। तिहार नजिकिँदै गर्दा बजारमा माला आउन थालेका छन्। किसानले गाउँ गाउँबाट माला ल्याएर न्यु रोड, अछन, इन्द्रचोक लगायतका ठाउँमा बिक्री गर्न सुरु गरिसकेका छन्। बजारमा मखमली माला प्रति गोटा 30 देखि 40 रुपैयाँ रहेको छ। पछिल्लो समय मुलुकमा उत्पादन बढ्दै गएपछि फूलमा क्रमिक रूपमा आत्मनिर्भर हुँदै गएको व्यवसायीको भनाइ छ। यस वर्ष समय समयमा पानी परिरहेकोले काठमाडौँ उपत्यकाका 3 जिल्लासहित तराईका केही जिल्लामा फूलको राम्रो उत्पादन भएको छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि काठमाडौँ उपत्यकामा नै सबैभन्दा बढी 60% मालाको माग छ। प्रत्येक वर्ष मुलुकमा 10 देखि 15% स्वदेशी फूल उत्पादनमा वृद्धि हुने गरे पनि यस वर्ष भने कोभिडको कारणले बढ्न सकेको छैन। यस वर्ष फूलको कारोबारमा कमी आउने भएको छ। कोरोनाका कारण गत चैतदेखि असारसम्म फूलको कारोबार शून्य रहेको र पछिल्लो समय नगन्य मात्रामा कारोबार भएकोले अपेक्षा अनुरूप कारोबार नहुने भएको हो। यो वर्ष कोरोनाको कारणले गर्दा पनि सबैले टीका नलगाउने हुँदा कारोबारमा माग कम हुँदा खपत घट्ने व्यवसायीको भनाइ छ। तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाफ आयात गर्नु परे पनि मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको अवस्था छ। अस्ट्रेलिया र मलेसियामा धेरै नेपालीले बसोबास गर्ने गरेकाले तिहारमा ती देशमा मखमली फूल निर्यात समेत हुन थालेको व्यवसायीको भनाइ छ। नेपालमा व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको छ। यस व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। मुलुकमा 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको खेती गर्दै आएका छन्।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बजारमा अधिक तरलताको स्थिति देखाउँदै निक्षेपको ब्याजदर नघटाउन नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई ध्यानाकर्षण गराएको छ। बजारमा तरलता अधिक भइरहने र यसको व्यवस्थापन नहुँदा निक्षेपको ब्याजदर धेरै तल जाने गरी नघटाउन राष्ट्र बैंकले बुधबार वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूलाई ध्यानाकर्षण गराएको बताएको छ। बजारमा नयाँ कर्जाको माग अपेक्षा अनुसार नभएकाले 2 खर्ब भन्दा बढीको अधिक तरलताको स्थिति छ। यस्तो तरलताको स्थितिमा बैंक तथा वित्तीय संस्थाहरू व्यवस्थापनको योजनामा आफै लाग्न पर्ने सुझाव दिएको राष्ट्र बैंकको नियमन विभागले जनाएको छ। ब्याजदरलाई निश्चित सीमाभित्र राख्ने गरी बैंक तथा वित्तीय संस्थाबाट पहल गर्न भनिएको छ। अझै सहुलियत ब्याजदरको कर्जामा 1 खर्ब 60 अर्ब रुपैयाँ कर्जा प्रवाह गर्न सकिने क्षमता भए पनि यसतर्फ बैंक तथा वित्तीय संस्थाहरूले बढी मेहनत नगरेको राष्ट्र बैंकको ठहर छ। नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या 86% घटेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत वर्ष साउन, भदौ र असोजमा अन्तिम श्रम स्वीकृति लिई विदेश जानेको संख्या 89,883 रहेकोमा यस वर्ष 86% घटेर 12,769मा मात्र सीमित भएको छ।
श्रम गन्तव्यमा रोजगारीका क्षेत्रमा आएको संकुचनका कारण श्रमिकको मागमा कमी आएको छ। वैदेशिक रोजगारीमा जाने युवाको संख्या यसरी कमी आएको पछिल्लो 1.5 दशक यताकै यो पहिलो घटना हो। विश्वव्यापी कोरोना संक्रमणका कारण वैकल्पिक रोजगारीको रूपमा रहेको वैदेशिक रोजगारीको मागमा आएको कमीका कारण यति धेरै कम अर्थात् 3 महिनामा 14% मात्र रोजगारीको लागि गएको देखिएको छ। यो संख्या रोजगारीको लागि विदेश जान विभागबाट श्रमिकले दिएको श्रम स्वीकृतिको संख्या हो। यसरी श्रम स्वीकृति लिएका मध्ये पनि 80% भन्दा बढी विदामा आएका श्रमिक रहेको विभागले जनाएको छ। 10 वर्ष अघि आर्थिक वर्ष 67-68मा समेत यो अवधिमा 30,000 नेपाली युवा रोजगारीमा गएको देखिन्छ। वैकल्पिक रोजगारीको रूपमा मानिँदै आएको वैदेशिक रोजगारीका मासिक औसत 40,000को संख्यामा नेपाली युवा विदेश जाने गरेका थिए। कोरोना संक्रमणका रोजगारदाताले कर्मचारी कटौती गरेका कारण त्यसको असर नेपालको रोजगारीमा परेको छ। सरकारले कोरोनाको कारण श्रमिकको माग घटेको बताउँदै आएका छन् भने वैदेशिक रोजगारी व्यवसायीहरूले भने सरकार र सरकारी मातहतका निकायले अग्रसर नदेखाउँदा घटेको बताउँदै आएका छन्। वैदेशिक रोजगार विभागका निर्देशक टीकामणि नेउपाने कोरोना संक्रमणको कारण रोजगारदाताले श्रमिकको थप श्रमिकको माग नगरेको र भएका श्रमिक पनि उडान नियमित हुँदा रोजगारीमा जान नसकेको बताउँछन्। कोरोना संकटमा स्वदेशमा समेत रोजगारीको अवसर नभएको अवस्थामा सरकारले वैदेशिक रोजगारीलाई अझ सहजीकरण गर्नुपर्ने नेपाल वैदेशिक रोजगार व्यवसाय संघको भनाइ छ। एसिया क्षेत्रमा कोरोना संक्रमण दर स्थिर भइरहेको बेला मलेसियाले समेत तत्काल विदेशी श्रमिक माग गर्ने जनाएको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। विगतमा श्रम स्वीकृति लिएका मध्ये अधिकतम श्रमिक रोजगारीका कारण विदेश जाने भए पनि विगत 3 महिनामा PCR report, हवाई सेवाको समस्या लगायतका कारण विदेश नगएको देखिएको छ। यसकारण पछिल्लो 3 महिनामा श्रम स्वीकृति लिएका मध्ये पनि सबै श्रमिक रोजगारीको लागि विदेश जान सकेका छैनन्। चालु आर्थिक वर्षको साउनमा 3292 युवाले श्रम स्वीकृति लिएकोमा नयाँको संख्या मात्र 140 रहेको छ। यसैगरी भदौमा 1525 विदामा आएका र 198 जना नयाँ रहेका छन्। यसैगरी असोजमा 8097 विदामा आएका र 1542 जना नयाँ रहेका छन्। तर गत आर्थिक वर्षको यो अवधिमा साउन, भदौ र असोजमा क्रमशः 28,958, 38,704 र 18,771 जनाले श्रम स्वीकृति दिएको देखिन्छ। वैदेशिक रोजगारीमा जाने मध्ये विदामा आएकाहरूको संख्या लगभग 80%को हाराहारीमा हुने भए पनि यो वर्ष भने संख्या अझ घटेको छ।
नेपालका प्रमुख चार श्रम गन्तव्यमा रोजगारी गुमाएर फर्कनेको संख्या 1,20,000 भन्दा बढी पुगेको छ भने रोजगारी गुमाउनेको संख्या बढ्दै गइरहेको छ। कोभिड-19 संक्रमण व्यवस्थापन समितिले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा युएईमा रहेका नेपालीले रोजगारी गुमाएको देखिन्छ। वैदेशिक रोजगारीमा जानेको संख्या घट्दा यसले नेपालको लागि महत्त्वपूर्ण मानिएको विप्रेषणमा असर पर्ने देखिएको छ भने वैदेशिक रोजगारीका कारण जीविकोपार्जन गरिरहेका धेरै परिवारमा समेत थप समस्या देखिएको छ। कोरोना संकटका कारण विदेशमा रोजगारी र व्यवसाय गुमाएर फर्कने नेपालीको संख्या 1,39,642 रहेको छ। यसमध्ये पनि 10 श्रम गन्तव्यबाट फर्कनेको संख्या 1,25,000 भन्दा बढी रहेको छ। यसमध्ये सबैभन्दा बढी युएईमा 41,244, कतारमा 27,702, साउदी अरबमा 19,035, मलेसियामा 18,933 जना रहेका छन्। श्रम गन्तव्यबाट फर्कने अधिकांश श्रमिक रहेका छन्।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सेयर कारोबार साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। नेप्से 10.82 अङ्कले बढेर 1718.49 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.27 अङ्कले बढेको छ। 198 कम्पनीका 4 अर्ब 82 करोड बढीको कारोबार भएको छ। सेयर कारोबार साताको अन्तिम दिन बिहिबार नेप्से सूचकका साथै कारोबार रकममा समेत वृद्धि भएको छ। नेप्से सूचक 10.82 अङ्कले बढेर 1718.49 बिन्दुमा पुगेको छ। 198वटा कम्पनीको 1,38,89,198 किता सेयर 4 अर्ब 82 करोड 62 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 12 उपसमूह मध्ये 5 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 7वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ। व्यापार समूहमा सर्वाधिक 164.71 अङ्कको बढोत्तरी भएको छ। निर्जीवन बीमा समूह 39.16 अङ्कले उकालो लागेको छ भने आज बैंकिङ समूह 10.21 अङ्क, अन्य समूह 28.39 अङ्क र म्युचुअल फण्ड समूह 0.09 अङ्कले बढेका छन्। उत्पादन तथा प्रशोधन समूहमा सर्वाधिक 30.86 अङ्कको गिरावट आएको छ। त्यस्तै जीवन बीमा समूह 28.92 अङ्कले घटेको छ भने होटल समूह 18.41 अङ्क, विकास बैंक समूह 4.47 अङ्क, जलविद्युत समूह 6.45 अङ्क, वित्त समूह 3.65 अङ्क र लघुवित्त समूह 1.71 अङ्कले ओह्रालो लागेका छन्। बिहिबार विशाल बजार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 9.99% बढेको छ भने नाडेप लघुवित्तको 8.16%, सबैको लघुवित्तको 6.27%, नेपाल दूरसञ्चार कम्पनीको 5.18% र सानिमा जनरल इन्सुरेन्सको 4.01%ले बढेको छ। त्यस्तै गणपति माइक्रो फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै 5.23%ले घटेको छ भने पञ्चकन्या my hydro पावरको सेयर मूल्य 3.95%, एनआईसी एसिया ग्रोथ फन्डको 3.60%, रैरङ हाइड्रो पावरको 3.44% र एनआरएन इन्फ्रास्ट्रक्चरको 3.21%ले घटेको छ। बिहिबार नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 32 करोड 96 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल दूरसञ्चार कम्पनीको 30 करोड 42 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै प्रभु ब्याङ्कको 22 करोड 38 लाख, हिमालयन डिस्टिलरीको 21 करोड 49 लाख, नेपाल लाइफ इन्सुरेन्सको 17 करोड 79 लाख रुपैयाँ र राष्ट्रिय बीमा कम्पनीको संस्थापक सेयरको 16 करोड 35 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बिहिबार सुनको मूल्य घट्दा चाँदीको भने स्थिर रहेको छ। छापावाला सुन तोलामा 200 रुपैयाँले घटेर 94,700 रुपैयाँ कायम भएको छ। यसैगरी तेजाबी सुनको भाउ तोलाको 94,200 रुपैयाँ निर्धारण भएको छ। चाँदीको भाउ भने स्थिर रहँदै तोलाको 1220 रुपैयाँ कायम भएको छ। यसअघि बुधबार छापावाला सुनको भाउ तोलाको 94,900, तेजाबी सुन तोलाको 94,400 र चाँदीको भाउ प्रति तोला 1220 रुपैयाँमा कारोबार भएको थियो। डडेलधुराका आरन व्यवसायी संकटमा पर्दै गएका छन्। पुस्तौंदेखि अंगालेको आरन पेसालाई आधुनिकीकरण गर्न नसक्दा युवा पुस्ताले चासो दिएका छैनन्। त्यसैले पुस्ता हस्तान्तरण हुन नसक्दा परम्परागत यो पेसा नै लोप हुने खतरामा छ।
आगोको रापतापसँगै फलाम पिटेर विभिन्न औजारहरू निर्माण गर्दै आएका डडेलधुराका आरन व्यवसायको पेसा हिजो आज सङ्कटमा पर्न थालेको छ। आगोको लप्काले फलामलाई पोल्ने र पिटेर आरनबाट विभिन्न औजारहरू बनाउने पेसा सदरमुकामदेखि गाउँघरका केही कतै मात्र कायम रहेको छ। बढ्दो आधुनिक मेसिनबाट निर्मित आयातित औजारहरूले प्रभाव जमाउनु अघि सदरमुकाम र गाउँघरमा आवश्यक पर्ने देवी देवताका मूर्तिदेखि घरायसी औजारहरू यिनै आरनबाट बन्ने गर्थे। विगतमा यो पेसा स्वावलम्बी ग्रामीण समाजको एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको थियो। अब आरन र आरनमा काम गर्ने मानिस दुवै घट्दै गएका छन्। आरनबाट औजार बनाउने प्रविधिमा समयानुकूल सुधार हुन नसक्नु यसको मुख्य कारण मानिएको छ।
चालु छ, तर अब यो लोप हुनै जान आँट्छ। हुन त अहिले नयाँ नयाँ प्रविधिको माल बजारमा आयो, कम्पिटिसन मिल्दैछ चलेको। अब मेसिनले बनाएको माल यो अब सफाबाट अलिकति तैमा राम्रो छ।
आधुनिकीकरण र युवाहरू विदेशतिर जानुका साथै धुवाँ धुलोको कारण पनि युवाहरू यो पेसामा लाग्न मान्दैनन्। पुस्तौँदेखि काम गर्दै आएका उनीहरूसँग सिप र कला छ, तर लगानी छैन। देवी देवताका मूर्तिदेखि घरमा चाहिने सबै किसिमका आरनबाट बन्ने सामग्री हिजो आज पनि बनाउने गरेको र अहिलेको युवाले ध्यान नदिएका कारण यो पेसा सङ्कटमा आएको आरन व्यवसायीको भनाइ छ।
होइन, पेसा त हजुरको अब ठिकै थियो मानौँ होइन। अब काम गर्ने युवाले पनि राम्रो हिसाबले काम गर्यो, आफूसँग आर्थिक सहयोग सबै उठाएर लगानी लगाइसकेपछि त राम्रै थियो होइन। अब त्यतिसम्म लगानी लगाउन सकिँदैन। तब युवाहरू मतलब अहिले विदेशिन थाले। अब पुरानो हाम्रो यो पुर्ख्यौली पेसा हो।
ज्याला कम आउने तर धेरै मेहनत गर्नुपर्ने भएकाले युवा पुस्ताले परम्परागत आरन पेसा नअपनाउन चाहेको उनीहरूको भनाइ छ। आरन नहुँदा परम्परागत घरायसी तथा कृषि औजारहरू मर्मत गर्न समेत समस्या हुने गरेको छ। अहिले पनि ग्रामीण क्षेत्रमा अधिक प्रयोग हुने देवी देवताका मूर्ति, गाग्री, खुकुरी, कुट्टो, कोदालो, हैँसिया जस्ता कृषि औजारहरू आरनबाटै बन्ने गर्छन्। यी औजारहरूको माग अहिले पनि बजारमा धेरै नै रहेका व्यवसायीको भनाइ छ। आरनबाट औजार बनाउने प्रविधिमा सुधार गरी यो पेसालाई प्रोत्साहित गर्न सके स्थानीय स्तरमा रोजगारी सृजना गर्न यो व्यवसाय पनि एउटा राम्रो माध्यम हुन सक्छ। डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना महामारीका बीच नेपाल उद्योग वाणिज्य महासंघ चुनावमा होमियो। आगामी मङ्सिर 11, 12 र 13 गते निर्वाचन कार्यतालिका। महासंघको निर्वाचनमा दुई प्यानल चुनावी मैदानमा। तिहारमा भारतबाट सयपत्री फूल आयात नहुने, उपत्यकामा 15 लाख माला खपत हुने प्रक्षेपण। तिहारमा 12 करोडको फूलको कारोबार हुने व्यवसायीको अनुमान। कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापना गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। खेतीयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्य। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 10.82 अङ्कले बढेर परिसूचक 1718.49 अङ्कमा 198 कम्पनीका 4 अर्ब 82 करोड बढीको कारोबार। र डडेलधुराका आरन व्यवसायी सङ्कटमा। पुस्ताौंदेखि अँगालेको आरन पेसालाई आधुनिकीकरण गर्न नसक्दा युवा पुस्ताले चासो दिएनन्। पुस्ता हस्तान्तरण नहुँदा पेसा नै लोप हुने खतरामा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।